मेरो सम्पत्ति बढ्यो कि बढेन, मेरो सम्पत्ति बढेको छ भने त्यो पनि चेक जाँच हुनुपर्छ र म त्यो गर्न तयार छु र त्यो आँट हामीमा छ कि छैन भन्न तयार छु। हामीले अर्कालाई गाली गरिराख्दा म पनि राजनीतिक पदमा कहीँ न कहीँ बसिरहेको छु। हिजो मेरो सम्पत्ति कति थियो, आज कति छ, मैले त्यो सम्पत्ति आर्जन चाहिँ व्यापार बिजनेस गरेर साँच्चीकै कमाएको हो कि ठगेर कमाएको, मेरा सात पुस्ते मेरा ससुरालदेखि सबैको चेक गर्नुपर्छ, नभए यो देश बन्नेवाला छैन।
यी सबै दोषीहरूलाई चाहिँ कुनै पनि कानुनी उन्मुक्ति दिनु हुँदैन, उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र यिनीहरूलाई सजाय हुनुपर्छ भन्नको लागि हामी त्यही दबाब सिर्जना गर्नको लागि यहाँ अहिले हामी निरन्तर लागिरहेको छौँ।
बुद्धिजीवीहरू, सामाजिक अभियन्ताहरू, युवाहरू, विद्यार्थीहरू, नेपाली भनेको भ्रष्टाचारीहरू हुन्, मानव बेचबिखन गर्छन्, राज्य नै लागेर चाहिँ
सहभागी बनौँ। देशमा व्याप्त चरम भ्रष्टाचारको विरुद्ध विराटनगरका नागरिकको अगुवाईमा भइरहेको भ्रष्टाचार विरुद्धको बृहत नागरिक आन्दोलनमा सहभागी बनौँ।
युवा आउनुपर्छ देशको विकास गर्न, अब युवा
भ्रष्टाचार विरुद्धको बृहत नागरिक आन्दोलनमा सहभागी बनौँ।
विराटनगरको यो ट्राफिक चोकमा हामी निरन्तर उभिरहेका छौँ। गर्दाखेरि हामीले भोट दिएर पठाएका केही खराब जनप्रतिनिधिको कारणले गर्दाखेरि मुक्त गर्नको लागि अब आम नागरिकहरू मिलेर, तपाईँ हामी सबै मिलेर यो हाम्रो रहर होइन, बाध्यता हो। यो देशलाई बचाउनको लागि, यो देशलाई बनाउनको लागि सबैलाई निष्पक्ष ढङ्गबाट र बेइज्जतीपूर्ण परिस्थितिको सामना गर्नुपर्ने भएको छ। यस्ता राष्ट्रद्रोहीहरूलाई दिएका छौँ। त्यसैले आदरणीय महानुभावहरू, तपाईँहरू पनि तपाईँ हाम्रो साझा मुद्दा भएको कारण भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ। ब्यानर पनि प्रदर्शन गरिरहेका छौँ। यो तपाईँ हाम्रो साझा मुद्दा भएको प्रत्येक सङ्घर्ष आज विराटनगरका बुद्धिजीवीहरू, प्राध्यापकहरू, नागरिक अभियन्ताहरू
नागरिक आन्दोलनमा सहभागी बनौँ। हरेक दिन साँझ 5 बजे स्थान ट्राफिक चोक
पाखा लाउनुपर्छ।
को विरुद्ध विराटनगरका नागरिक अभियन्ताहरूको अगुवाईमा सहभागी बनौँ, सहभागी बनौँ। देशमा व्याप्त
उसो गर्यो आफ्नै भुँडी भर्छौ, तीर्थ व्रत गर्ने उमेर
अगुवाईमा भइरहेको भ्रष्टाचार विरुद्धको बृहत नागरिक आन्दोलनमा सहभागी बनौँ। हरेक दिन साँझ 5 बजे स्थान ट्राफिक चोक विराटनगर।
भ्रष्टाचार विरुद्धको भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो। सुशासन दिन्छु, समृद्धि दिन्छु, रोजगार दिन्छु, विकास दिन्छु भन्ने तर सिलसिला चलिरहेकै थियो र अहिले त्यसको पापको घडा फुटेको छ। गृहमन्त्री, उप प्रधानमन्त्री, सचिवहरू, उपल्लो तहका नेताहरू यो अभियानमा हस्ताक्षर गरिदिएर हामीले सिग्नेचर क्याम्पेनिङ गर्न सक्यो भने र हामीले उभिएको छौँ। आज 12औं दिनको दिन भयो। आज मानव अभियन्ता पश्चिम आलमज्यूलाई म हार्दिक आमन्त्रण गर्छु।
हाम्रो अभियानको तर्फबाट यहाँ सहभागी भएको छु। हाम्रो एउटा विडम्बना छ, आफ्नो पार्टीको नेता दोषी नहुन्जेलसम्म जोरले क्रान्तिकारी रूपमा दोषीलाई कारवाही गर गर भन्ने फेसबुकमा लेख्ने, आफ्नो पार्टीको नेताको नाम आउनु बित्तिकै मोबाइल अफ गरेर भाग्ने जुन चाहिँ हाम्रो प्रचलन छ, त्यसको विरुद्धमा हामी लाग्नुपर्ने हुन्छ। मैले भन्ने गरेको छु, म एउटा पार्टीको कार्यकर्ता हुँ, म भन्न चाहन्छु हाम्रो पार्टीका प्रमुख पनि यो मुद्दा र दोषी ठहरिनु भयो भने म तपाईँहरूको साथमा यहीँ उभिएर मुर्दाबाद भन्न उभिन्छु र म यो प्रतिबद्धता जाहेर गर्दछु। म यो अग्रजहरूको अगाडि भन्न चाहन्छु, आज नक्कली भुटानी शरणार्थी केसमा हामीले देख्यौँ, सानो माछाबाट ठुलो माछामा पुग्यो। पुग्दाखेरि यो देशमा सत्ताको भागबन्डा नमिलेर कोही पूर्व कोही पश्चिम फर्केका नेताहरू अचानक रातारात माया प्रीति बसेर भेटघाटको चाहिँ सुरुवात भयो र बार्गेनिङमा फेरि ठुला माछाहरूलाई साइड लाएर भुरा माछामाथि फेरि हमला गरियो र पुनः विगतमा हामीले हेरेका थियौँ सुन केसमा गोरे जस्तालाई थुनामा राखेर ठुला ठुलालाई बचाउने काम भएको थियो, कहीँ त्यति पो अगाडि बढिरहेको छैन भन्ने कुरालाई दबाब दिन यो जमात उभिएको छ भन्ने कुरा म राख्न चाहन्छु। म भन्न चाहन्छु, हामीले अर्कालाई भनिराख्दा म यही जमातको अगाडि भन्न चाहन्छु, राजनीतिमा लागेपछि म पनि दुई दुईचोटि मन्त्रीको पिए भएँ। भर्खरै एउटा मुख्यमन्त्री राणा दाईको सल्लाहकार पनि थिएँ। मेरो सम्पत्ति बढ्यो कि बढेन, मेरो सम्पत्ति बढेको छ भने त्यो पनि चेक जाँच हुनुपर्छ र म त्यो गर्न तयार छु र त्यो आँट हामीमा छ कि छैन भन्न तयार छु।
हामीले अर्कालाई गाली गरिराख्दा म पनि राजनीतिक पदमा कहीँ न कहीँ बसेर आएको छु। हिजो मेरो सम्पत्ति कति थियो, आज कति छ, मैले त्यो सम्पत्ति आर्जन चाहिँ व्यापार बिजनेस गरेर साँच्चीकै कमाएको हो कि ठगेर कमाएको, मेरा सात पुस्ते मेरा ससुरालदेखि सबैको चेक गर्नुपर्छ, नभए यो देश बन्नेवाला छैन। यहाँ आएर क्रान्तिकारी रूपमा दोषीलाई कारवाही गर भन्ने हो भने तैँले यसो गर्दा चाँडो आउला त मतिर पनि फर्किन्छ भन्ने कुरा म राख्न चाहन्छु। मैले देखेँ, अहिले मैले लामो कुरा गरिनँ, अहिले भर्खरै देखियो दाजुहरूको भेटघाटमा भाउजूहरू भागिराख्नु भएको थियो, अहिले अचानक भाउजूहरू दाजुसँग भेट्न जान थाल्नुभयो। अहिले पूर्व गृहमन्त्रीको मोबाइलमा केही भेटिएन भन्ने भर्खरै न्युज देखाएको थियौँ। अब फेरि पनि यस्तो गर्ने हो भने हामी जुनसुकै पार्टी आस्थासँग आबद्ध हौँ, ती नेताको ब्यानरमा मुर्दाबाद लेखेर फेरि पनि यहाँ जमा हुनेछौँ र भ्रष्टाचारलाई मुर्दाबाद भन्ने।
यो नागरिक आन्दोलन चाहिँ खास गरी अहिले देशमा जुन किसिमको व्याप्त भ्रष्टाचार छ र खास गरी अहिले पछिल्लो घटना नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई चाहिँ पुनर्वासको नाममा युरोप अमेरिका पठाउने काममा जुन किसिमको राज्यद्रोहको काम भयो, राज्यलाई नै अपराधमा मुछ्ने काम भयो र नेपालीहरूलाई
यो देशको सार्वभौमिकतालाई, देशको सीमालाई, यो देशलाई सुरक्षा गर्ने ठाउँबाट सङ्गठित रूपले गरिएको अपराध हो। त्यो अपराधका निम्ति अहिले फलानु व्यक्ति होइन, अहिले त्यो सरकारमा केसमा मुछिएका मान्छेहरू सबलाई निलम्बन गर्ने र तिनलाई पक्राउ गर्ने काम पहिलो गर्नुपर्छ।
नक्कली भुटानी बनाएर लैजाँदै गर्दाखेरि अरबौँको आर्थिक चलखेल भयो।
यो भ्रष्टाचार भनेको हामीलाई हक बनाउने हो। र यो भ्रष्टाचारले के बनायो भने हामी किताबमा पढ्छौँ, यसले रासरती श्रेष्ठ प्रपद सरोजन, जो माथिल्लो तहको मान्छे छ त्यसले त्यही नै गर्छ।
यो भ्रष्टाचारको काण्डले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि बिग्रियो। यो राज्य नै चाहिँ अपराधी हो जस्तो हामीलाई चाहिँ बनाइयो। त्यो कसले गर्यो भन्दाखेरि केही राज्यका उपल्लो तहमा बसेका गृहमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, सचिवहरू, उच्च पदस्थ कर्मचारीहरू, पूर्व सांसदहरू र यस्तो मान्छेहरू जसले चाहिँ राज्यमा सुव्यवस्था सुशासनको लागि काम गर्नु पर्थ्यो, उनीहरू नै अपराधमा लागेछ र आज हाम्रो जुन अन्तर्राष्ट्रिय बेइज्जत छविलाई धुमिल बनाउने काम भयो, ती सबै दोषीहरूलाई चाहिँ कुनै पनि कानुनी उन्मुक्ति दिनु हुँदैन।
अहिले तपाईँको कुनै पनि अड्डामा जानुहोस्, कुनै समाजमा जानुहोस्, कुनै सामाजिक संस्थामा जानुहोस्, सबै ठाउँमा अहिले यो भ्रष्टाचार दिनदेखि व्यवस्थित भएर आइरहेको छ। तर यो भ्रष्टाचारको यो अहिलेको काण्डलाई कोही मान्छे मिलेर, कुनै व्यक्ति मिलेर होइन, नागरिक समाजको छानबिन कमिटी बनाउनुपर्छ।
उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र यिनीहरूलाई सजाय हुनुपर्छ भन्नको लागि हामी त्यही दबाब सिर्जना गर्नको लागि यहाँ अहिले हामी निरन्तर लागिरहेको छौँ।
र यो नागरिक समाज नेपालभरि नै जो शुद्ध मान्छे पनि हुन सक्छन्।
आज 12 दिन भइसक्यो हामी लागिरहेको। अहिले प्रहरी अनुसन्धान गरेर अहिले सरकारी वकिललाई मुद्दा बुझाएको अवस्था छ र मुद्दा दायर हुँदैछ, अभियोजन पत्र दायर हुने क्रममा छ।
मैले अस्ति अख्तियारका बाबा भनेको थिएँ, आजसम्म अख्तियारमा लाग्दाखेरि जसले भ्रष्टाचारमा विशेषता प्राप्त गरेका छन् तिनै मान्छेलाई अख्तियारमा लाने जस्तै हाम्रो नागरिक समाजबाट मान्छे दिँदाखेरि ती भ्रष्टाचारको योग्यता नभएका तर त्यो भ्रष्टाचारको पीडा परेका नागरिकका मान्छेलाई लगेर तपाईँले यो देश बचाउने कुरा हो।
र हामीले के देखिरहेको छौँ भन्दाखेरि अहिले जो जो यसमा संलग्न भनेर पक्राउ परेका छन् त्योभन्दा माथिल्लो निकायसम्म यसको नेक्सस छ भन्ने हामीलाई बुझाइ छ। त्योभन्दा माथिल्लो तहका मान्छेहरू यसमा संलग्न छन्, ती कसैलाई पनि छुट हुनु हुँदैन। र अर्को चाहिँ के छ भने राजनीतिक रूपमा चाहिँ यी मान्छेहरूलाई, यी अपराधीहरूलाई बचाउने प्रयास पनि भइरहेको छ।
नेपालको सार्वभौमिकता सङ्गठित रूपमा गृह मन्त्रालयबाट, गृह मन्त्रीले, त्यसको पिएले, त्यसको सचिवले यो बम केसभित्र अरू मान्छे मैले फलानाले भन्यो भन्ने कुरा होइन।
त्यो नहोस् भनेर खबरदारी गर्नको लागि पनि र यी अपराधीहरूलाई एकचोटि सजायमा ल्याउनुपर्छ, यिनीहरूलाई कानुनी दण्ड दिनुपर्छ र यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउने, भ्रष्टाचार मुक्त देश बनाएर यो देशलाई समृद्धि विकासको बाटोमा लैजानुपर्छ र त्यसको लागि अब नागरिक नै जाग्नुपर्छ भनेर यो हामीले आन्दोलन सुरु गरेको हो।
यो आन्दोलनलाई हामीले एकतातर्फ आकर्षित गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ।